प्रेम सर नमस्कार।
हजुर नमस्ते।
तपाईँ विभिन्न विषयवस्तुमा बोल्नुहुन्छ, प्रेम थापा हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन, र जुन सब्जेक्टहरू चाहिँ एकदमै समाजको लागि चाहिँ गाह्रो कुराहरू छन् त्यस्ता विषयमा बोल्दै आउनु भएको छ। आज पनि चाहिँ यातायात होइन, सरकारले जुन थोत्रे गाडीहरू हटाउने अनि त्यसपछि विभिन्न कुराहरू ल्याइरहेको हुन्छ, त्यो 2071 सालमा पनि भएको थियो हटाउने भनेर, तर बोल्न थुप्रै बोल्यो तर काम कार्यान्वयन भएनन् भन्ने गुनासो सबैको छ। हामी जनता त प्रत्यक्षदर्शी छँदैछौँ, हेरेर बस्ने सिवाय केही पनि भएको छैन। के छ विशेष जानकारी तपाईँसँग, कस्तो खालको समस्या देख्नु भएको छ तपाईँले?
हस् नमस्ते, धन्यवाद। के छ भन्दा सरकारले 2071 साल 5 महिना 26 गतेको मन्त्री परिषद बैठकले 20 वर्षे पुरानो भाडाको गाडीहरू देशैभरिबाट विस्थापना गर्ने भनेर निर्णय गरेको थियो। 71 साल फागुन 18 गते राजपत्रमा निकालेको थियो। 72 साल चैत 1 गतेको मन्त्री परिषद बैठकले 73 साल फागुन 17 गतेबाट 20 वर्षे गाडी उपत्यकाबाट विस्थापन गर्ने, 74 साल चैत 1 गतेबाट देशैबाट 20 वर्ष पुगेका भाडाका गाडीहरू विस्थापना गर्ने भनेर 72 साल चैत 1 गतेको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। 73 साल फागुन 17 गते बागमती अञ्चलमा 20 वर्ष पुगेका गाडीहरू विस्थापन भयो। 74 साल चैत 1 गते देशैभरि 20 वर्ष पुगेको गाडीहरू पनि देशैभरिबाट विस्थापना भयो। भइसकेपछि त्यतिखेरको मितिमा 20 वर्ष पुगेका गाडीहरू देशैभरिबाट सरकारले हटायो। त्योभन्दा पछाडि 20 वर्ष पुगेका गाडीहरू अहिले बाटामा मजाले गुडिरहेछ, यात्रु बोकिरहेछ। चाहिँ अहिले 22 देखि 25 वर्ष पुरानो गाडीहरूले बाटामा गुडिरहेछ। जब 22 देखि 25 वर्ष पुरानो गाडीहरू चाहिँ बाटामा गुडेर यात्रु बोकिरहेछ, प्रदूषण गरिरहेछ, दुर्घटना गराइरहेछ, ट्राफिक जाम भइरहेछ। र अर्को कुरा, यात्रुले पैसा तिरेर कबाडी थोत्रा गाडीमा, झ्याम्पट गाडीमा, पानी चुनी गाडीमा सिटमा बस्दाखेरि सिट च्यातेर यात्रुको दिदीबहिनीको दाजुभाइको चाहिँ लुगा च्यातिने, सिटमा सिट च्यातेर यात्रु बस्दाखेरि त्यो सिटमा ठोकेको किलाले चाहिँ दिदीबहिनीहरूको कुर्ता सुरुवाल च्यात्ने, दाजुभाइहरूको पैन्ट च्यात्ने, त्यस्ता कबाडी गाडी चलाएर अनि यात्रु बस्दाखेरि दुङ्की दुङ गनाउने गाडी चलाएर अनि एउटा चाहिँ झ्याम्पट गाडी चलाएर अनि पानी चुनी गाडी चलाएर अनि एउटा कबाडी गाडी चलाएर अनि यात्रुलाई दाउरा मिला जस्तो मिलाएर राख्ने र गुन्द्रुक खाँदे जस्तो खाँदेर सिटभन्दा बढी क्षमता, सिटको क्षमताभन्दा बढी यात्रु हालेर अनि कबाडी गाडी भनेपछि अब गाडीको इन्जिन बिग्रिया हुन्छ, गाडीको चाहिँ ब्रेक फेल भएको हुन्छ, गाडीको पार्ट पूर्जा बिग्रिएको हुन्छ। अनि 20 वर्षभन्दा पुरानो भइसकेपछि त्यो गाडीको हरेक कुराहरू पार्ट पूर्जाहरू कमजोरी हुन्छ, इन्जिन कमजोरी हुन्छ। त्यस्तो गाडी पुरानो गाडी चलाउँदाखेरि तब थोत्रा गाडीले, कबाडी गाडीले, झ्याम्पट गाडीले के भयो भन्दा यातायात व्यवसायलाई त फाइदा भयो, यातायात व्यवसाय त धनी हुनुहुन्छ, तर यातायात व्यवसायहरूलाई त के छ भन्दा राज्यको निर्णय पनि मान्न पर्दैन, जनतालाई पनि सेवा सुविधा दिन पर्दैन। यातायात व्यवसायलाई त के छ भन्दा कसरी राज्यको निर्णय नमान्ने र सरकारले तोकेको भन्दा बढी भाडा एक दिनमा 16 देखि 18 करोड रुपियाँ पैसा लिएर जनतालाई ठग्ने। अर्को कुराहरू कबाडी गाडी चलाएर जनतालाई सेवा दिने नाउँमा भिरबाट खसालेर मार्ने भन्दा जनतालाई एउटा कुरा के त जनता त पैसा तिरेर गाडीमा चढेको हो भन्दा सरकारले चाहिँ भाडाको गाडी दर्ता गर्न दियो, यातायात व्यवसायले भाडाको गाडी किनेर दर्ता गरे, जनता चाहिँ अब निजी प्लेट गाडी किनेर चढ्न नसक्ने मान्छेहरू भाडाको गाडी चाहिँ पैसा तिरेर चढेको, पैसा पनि सरकारले तोकेको 100 रुपियाँ दाम भाडा छ भने 300 रुपियाँ दाम तिरेर चढेको।
अनि यो कुरामा जनतालाई त चासो छैन, तपाईँलाई चाहिँ किन यति धेरै चासो भयो सर?
होइन, जनता यस्तो भयो, जनता सबै जनतालाई थाहा छैन पुरानो गाडीहरूले दुर्घटना भएको छ, पुरानो गाडीले हामीलाई चाहिँ ठगेको छ, पुरानो गाडीले प्रदूषण गरेको छ, पुरानो गाडीले चाहिँ दुर्घटना गराएको छ, पुरानो गाडीले जनतालाई सेवा नदिकन चाहिँ पुरानो गाडीले यातायात व्यवसायीहरूले पुराना गाडी चलाएर जनतालाई सेवा नदिकन हामी जनतालाई लुटिरहेछ भन्ने कुरा सबै दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छैन। तर सबै दाजुभाइ दिदीबहिनीलाई यो यातायात व्यवसायीहरूको ठगको धन्दा, यातायात व्यवसायमा भएको सिन्डिकेट, यातायात व्यवसायमा भएको लुट, यातायात व्यवसायमा भएको दादागिरी, यातायात व्यवसायीहरूले राज्यलाई कमजोर बनाएर जनतालाई ठगेको कुरा, राज्यलाई कमजोर बनाएर रोड कब्जा गरेको कुरा र अनि थोत्रा गाडी चलाएर जनता मारेको कुरा सबै जनतालाई थाहा छैन।
तर म एउटा कुरा के भन्दा मैले उठाउँदाखेरि यो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले भोगेका समस्या कुराहरू उठाएको हो। तर मेरो माग के हो भन्दाखेरि पुराना गाडीहरू सरकारले 20 वर्ष सरकारले दर्ता भएको मितिले 20 वर्ष पुगेका गाडीहरू विस्थापन गर्ने, त्यसलाई चल्न नदिने भनेर विभिन्न मितिमा निर्णय गरेका छ। त्यो विभिन्न मितिमा निर्णय गरेको कुरा ट्राफिक महाशाखाले र यातायात व्यवस्था विभागले कार्यान्वयन नगर्दाखेरि मन्त्री परिषदले गरेको निर्णय चाहिँ ट्राफिक महाशाखाले र यातायात व्यवस्था विभागले कार्यान्वयनमा नगर्दाखेरि यातायात व्यवसायको अगाडि ट्राफिक महाशाखा र यातायात व्यवस्था विभाग लम्पसार पर्दाखेरि के भयो भन्दा त जनता थोत्रा गाडी चढेर महँगो पैसा पनि तिर्न पर्यो, थोत्रा गाडी चढेर जनताले सेवा सुविधा पनि पाएनन्, थोत्रा गाडी चढ्दाखेरि जनता दुर्घटना भएर मर्न पनि पर्यो। भन्दा त जनताको दोष होइन नि त, सरकारको निर्णय कार्यान्वयन गर्न नसक्नु ट्राफिक महाशाखाको दोष, यातायात व्यवसायीहरू सरकारले गरेको निर्णयलाई चाहिँ नमानिकन कबाडी गाडी थोत्रा गाडी चलाएर दादागिरी देखाएर जनतालाई लुट्ने र राज्यलाई कमजोर गर्ने भन्दा यातायात व्यवसायीहरूलाई कानुनको दायरा ल्याउन नसक्नु सरकारको दोष, गाडीमा चढ्ने जनताको त दोष होइन नि, गाडीमा चढ्ने जनताले त पैसा तिरेर चढेको हो नि त, होइन। अनि अर्को कुरा प्रत्येक दिन दुर्घटना भाडाको गाडी चढेर भाडाको गाडीहरू दुर्घटना भएर प्रत्येक दिन 9 जनादेखि 11 जना मृत्यु भइरहेछ। भन्दा एउटा दिदीबहिनीको कोखमा वा आमाको कोखमा कुनै पनि गर्भ आउने बित्तिकै त्यो गर्भ आउने बित्तिकै त्यो बच्चालाई चाहिँ नेपाल सरकारको लगानी हुन्छ अनि आमा बाउको लगानी हुन्छ। र अनि अर्को एकजना मान्छेले राज्यलाई दिनपर्ने, जब ऊ एउटा नागरिक भएर जन्मिसकेपछि राज्यलाई दिनपर्ने एउटा उसको जिम्मेवारी र आमा बाउहरूदेखि छिमेकीलाई चाहिँ पाल्न पर्ने एउटा चाहिँ दायित्व पनि उसले चाहिँ त्यो दुर्घटना भएर अचानक कलिलै उमेरमा मृत्यु हुँदाखेरि राज्यलाई पनि क्षति भयो र उसको आफन्त परिवारलाई पनि क्षति भयो। भन्दा के भयो भन्दा एउटा नागरिक मर्दाखेरि एउटा जनता चाहिँ सवारी साधनको दुर्घटना भएर मृत्यु हुँदाखेरि नेपाल सरकारलाई पनि ठुलो क्षति हुन्छ र मृत्यु हुनेको आफन्त परिवारलाई पनि ठुलो क्षति हुन्छ। अनि मेरो माग के भन्दा दुर्घटना कम गराउनु पर्यो, जनताको चाहिँ 2072 सालको संविधानमा जनताको बाँच्ने अधिकार लेखिएको छ, तर जनतालाई सेवा दिने नाउँमा थोत्रा गाडी चलाएर दुर्घटना गरेर यातायात व्यवसायले मारिरहेछन्। तर त्यस्ता थोत्रा गाडीलाई चल्न दिनु भएन, प्रतिबन्ध लाउनु पर्यो। थोत्रा गाडीलाई 20 वर्ष पुगेका गाडीलाई त्यसलाई हटाउन पर्यो। सरकारले मन्त्री परिषदले गरेको निर्णय ट्राफिक महाशाखाले र यातायात व्यवस्था विभागले कार्यान्वयन गर्न पर्यो। र अर्को कुरा थोत्रा गाडी हटाउँदाखेरि के भन्दा दुर्घटना पनि कम हुन्छ, प्रदूषण पनि कम हुन्छ, ट्राफिक जाम पनि कम हुन्छ र जनता पनि त्यो थोत्रा गाडी हटाउँदाखेरि दुर्घटना भएर मृत्यु हुनुबाट बच्छन्। भन्दा यो कुरा राज्यलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ। तर के भयो भन्दा यातायात व्यवसायीहरूको अगाडि ट्राफिक महाशाखाले र यातायात व्यवस्था विभागले मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन नगर्दाखेरि अहिले 22 देखि 25 वर्ष पुराना गाडीहरू चाहिँ देश बागमती अञ्चलमा वा 3 नम्बर प्रदेशमा 3000 गाडी गुडिरहेछ। तर सबै प्रदेशमा चाहिँ 22 वर्षदेखि 25 वर्ष पुराना गाडीहरू सबै प्रदेशमा गुडिरहेछ। तर त्यो पुराना गाडीहरूले के गरिरहेछ भन्दा ट्राफिक जाम पनि भइरहेछ, प्रदूषण पनि भइरहेछ, दुर्घटना भइरहेछ। अर्को कुरा यात्रुले पैसा तिरेर राम्रो सेवा सुविधा पनि पाएको छैन। अनि गाडीको कारणले दुर्घटना भएर दाजुभाइ तथा दिदीबहिनीको मृत्यु पनि भइरहेछ। भन्दा यसलाई यस्तो विथितिलाई हटाउने दायित्व त कसको? फेरि सरकारकै हो। यो विथितिलाई हटाउनुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर आवाज उठाउने कसको? तपाईँहरूले पनि कलम चलाउनुपर्छ, मैले पनि बोल्नुपर्छ। त्यसले गर्दाखेरि हामीले सरकारले गरेको निर्णयलाई कार्यान्वयन गरोस्, कार्यान्वयनमा जाओस् भन्ने मेरो माग हो, हैन। र अनि अर्को कुरा, अहिले जुन उपत्यकामा 641वटा माइक्रो बस 22 वर्ष पुगेको छ, 300वटा ग्यास टेम्पो 25 वर्ष पुगेको छ, अनि power trailer, truck, mini truck, bus, ट्याक्सी गरेर 3000 गाडीहरू 22 देखि 25 वर्ष पुराना गाडीहरू अहिले बाटामा गुडिरहेछ।
भनेपछि डेट एक्सपायर भएका गाडीहरू चाहिँ यति बेला गुडिरहेका छन्, त्यसमा नेपाली जनता चढिरहेका छन्। यसमा कति बेला कहाँको के हुन्छ भन्न सकिँदैन।
एकदम हो, सरकारले 20 वर्ष गाडीहरू हटाउने भनेर निर्णय गरिसकेको छ, तर त्यो 22 देखि 25 वर्ष पुरानो गाडीहरू बाटामा गुडिरहेछ भन्दा त्यो यात्रुलाई त थाहा छैन यो 22 देखि 25 वर्ष पुरानो गाडी, 22 वर्ष पुगेको गाडी, 25 वर्ष पुगेको गाडी भनेर गाडीमा चढ्ने यात्रुलाई त थाहा छैन। तर त्यो गाडीको बिलबुक चेक गर्ने र त्यो गाडी दर्ता भएको मितिले 20 वर्ष पुगेको गाडीले चल्न नदिने, त्यसको चाहिँ त्यसलाई गाडी त्यस्तो 20 वर्ष पुगेको गाडीलाई समात्ने काम त कसको भन्दा त ट्राफिक महाशाखाको हो। ट्राफिक महाशाखाको प्रमुख र यातायात व्यवस्था विभागको डिजी र यातायात मन्त्री के गर्नुभयो भने नेपाली जनताले तिरेको करोड तलब खाने, नेपाली जनताले तिरेको करोड सरकारी गाडी चढ्ने, नेपाली जनताले तिरेको करोड भोलि पिन्चिन खाने, तर मन्त्री परिषदले गरेको निर्णयले कार्यान्वयन नगर्ने, यातायात व्यवसायको अगाडि लम्पसार पर्ने भन्दा उनीहरूलाई त ट्राफिक महाशाखालाई र यातायात व्यवस्था विभागलाई र यातायात मन्त्रीलाई त जनताको राष्ट्रको भन्दा पनि यातायात व्यवसायीको प्यारो भयो कि यातायात व्यवसायको अगाडि उहाँहरू नजिक हुनुभयो। किनखेरि मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्न नसक्नु त केपी ओलीको दोष हो होइन नि। मैले भन्दा यो त म यातायात मन्त्रीको कमी कमजोरी हो, ट्राफिक महाशाखाको कमी कमजोरी हो, यातायात व्यवस्था विभागको डिजीको कमी कमजोरी हो भन्दा चाहिँ सरकारले गरेको निर्णय कार्यान्वयन गर्न नसक्ने यातायात मन्त्री वा ट्राफिक महाशाखा, तर त्यसको मार चाहिँ जनताले भोग्दिनु पर्ने भन्दा जनताले तिरेको करबाट तलब खाएपछि, जनताले तिरेको करबाट गाडी चढेपछि, जनताले तिरेको करबाट भोलि पेन्सन खाएपछि जनताको लागि राष्ट्रको लागि काम गर्न नसक्ने असक्षम ट्राफिक, असक्षम यातायात मन्त्री, असक्षम यातायात व्यवस्थाको विभागको डिजीले त राजीनामा दिनु पर्यो नि त। किनखेरि 20 वर्ष पुगेका, 22 देखि 25 वर्ष पुगेका पुराना गाडी, थोत्रा गाडीहरू बाटामा गुडेर यात्रु बोकेर हिँडिरहेछ भन्दा त्यो गाडीलाई चाहिँ ट्राफिक महाशाखाले र यातायात व्यवस्था विभागले समात्या छैन भन्दा त मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न नसक्ने मान्छे असक्षम चाहिँ ट्राफिक प्रमुख चाहिँ पदमा बसिरहनु मिल्छ भन्दा त मिल्दैन नि। कि ट्राफिक प्रमुखलाई चाहिँ मन्त्री परिषदले यो भाडाको गाडीहरू 20 वर्ष पुराना गाडीहरू हटाउने भनेर निर्णय गरेको छैन भनेर जानकारी तपाईँहरू मार्फत जनतालाई दिन पर्यो। होइन भने सरकारले भाडाको गाडी दर्ता भएको मितिले 20 वर्ष पुगेपछि त्यो गाडीहरूलाई चल्न नदिने भनेर राजपत्र निकालिसकेको छ। तब त्योभन्दा अगाडि, योभन्दा अगाडिका गाडीहरू 20 वर्ष पुगेका गाडीलाई प्रतिबन्ध लगाइसकेको छ, समातिसकेको छ भन्दा अहिले 22 देखि 25 वर्ष पुगेका गाडीहरूले यात्रु बोकेर चाहिँ प्रदूषण गरेर दुर्घटना गराएर मन्त्री परिषदले गरेको निर्णय नमानिकन बाटोमा गुडिराख्दाखेरि ट्राफिक प्रमुख उहाँ मिडियाबाजी गरेर बस्नुभएको छ, यातायात मन्त्री मिडियाबाजी गरेर बस्नुभएको छ, यातायात व्यवस्था विभागको डिजी तपाईँको मिडियाबाजी गरेर बस्नुभएको छ। उनीहरूलाई बाटोमा आउन लाज लाग्छ? किन नेपाली जनताले तिरेको करबाट तलब खान चाहिँ उहाँहरूलाई अप्ठ्यारो हुँदैन। मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्नलाई चाहिँ उहाँहरूलाई अप्ठ्यारो हुन्छ भने त्यस्तो पदमा केलाई बसिरहने, छोडिदिने नि
अब के गर्ने त त्यसो भए? जनताले सहेरै बस्ने कि अब के गर्ने त? यो जति पनि जनता बाटोमा त बेला बेला आउने गर्छन्, के भन्नुहुन्छ?
अब यसमा जनताले हामीले सहने कुरो भएन। सबैभन्दा ठुलो जनताले त सरकारले गरेको निर्णय हामीले जनताले जहिले पनि सम्मान गरेको छ होइन। अब सरकारले विभिन्न मितिमा 20 वर्ष पुगेका भाडाको गाडी हटाउने भन्दाखेरि जनताले पनि साथ दिएको हो। भाडाको गाडी 20 वर्ष पुगेका गाडीहरू हटाउँदाखेरि प्रदूषण कम हुन्छ, दुर्घटना कम हुन्छ, ट्राफिक जाम कम हुन्छ, यात्रुले पैसा तिरेर राम्रो गाडी चढ्न पाउँछन् भने जनता त खुसी भएको हो नि त। जनताले त राज्यलाई सहयोग गरे हो। तर अब यति मन्त्री परिषदले सरकारले गरेको निर्णय ट्राफिक महाशाखाले कार्यान्वयन गर्दैन र यातायात मन्त्रालयले कार्यान्वयन गर्दैन भने भोलि त तपाईँहरूले वा मैले चाहिँ जनताहरूलाई त्यो चाहिँ ट्राफिक प्रमुखलाई हटाउन वा यातायात मन्त्रीलाई हटाउन भोलि सडकमा आउन पर्यो भने त जनता आउँछन् भन्दा ट्राफिक प्रमुख त चाहिँ त्यो जनताभन्दा ठुलो होइन, यातायात मन्त्री जनताभन्दा ठुलो होइन, यातायात व्यवस्था विभागको डिजी जनताभन्दा ठुलो होइन। सबभन्दा शक्ति त जनता हो। जनताको हितमा, राष्ट्रको हितमा मन्त्री परिषदले गरेको निर्णय चाहिँ कार्यान्वयन नगरिकन घरमा थन्कारा चाहिँ यातायात मन्त्रीले र ट्राफिक प्रमुखले राख्नुहुन्छ भने भोलि ट्राफिक प्रमुखको विरोधमा, यातायात मन्त्रीको विरोधमा त भोलि जिल्ला जिल्लाबाट टोल टोलबाट भोलि सडकमा जनताहरू आउँछन्। तर त्यो वातावरण नबनोस्। के भन्दाखेरि यो त कस्तो भने 20 वर्ष पुराना गाडीहरू हटाउँदाखेरि दुर्घटना नि कम हुन्छ, ट्राफिक जाम पनि कम हुन्छ, प्रदूषण पनि कम हुन्छ। अनि अर्को कुरा जनताले पनि पैसा तिरेर राम्रो गाडी चढ्न पाउँछन् भनेपछि यो त सबै जनताको लागि, राष्ट्रको लागि राम्रो कुरा हो। अनि अर्को कुरा अहिले भनौँ, जति प्रदूषण भइरहेको छ 40% प्रदूषण यो भाडाको गाडीले 20 वर्ष पुगेका गाडीले 40% चाहिँ प्रदूषण गरिरहेछ। यो जति प्रदूषण हुन्छ 100% चाहिँ प्रदूषण छ भने 60% चाहिँ अरू उद्योग कल कारखानाले, इँटा कारखानाले प्रदूषण गरिरहेछ। 40% चाहिँ यो भाडाका गाडीहरूले, थोत्रा गाडीहरूले, कबाडी गाडीले 40% चाहिँ प्रदूषण यो भाडाको गाडीहरूले 20 वर्ष पुगेका गाडीले प्रदूषण गरिरहेछ। भन्दा त यता प्रदूषण पनि पुराना गाडीले गरिरहेछ, ट्राफिक जाम पनि पुराना गाडीले गरिरहेछ, दुर्घटना पनि पुराना गाडीले गरिरहेछ। पुराना गाडी नहटाउँदाखेरि दुर्घटना परेर दाजुभाइ तथा दिदीबहिनीहरू पनि प्रत्येक दिन दिनको एक दिनमा 10 देखि 11 जना मृत्यु भइरहेछ। भन्दा त यसलाई योबाट त पुरानो गाडी नहटाउँदा त के भन्दा राज्यलाई पनि ठुलो क्षति छ, व्यक्तिलाई पनि क्षति छ। भन्दा जो मान्छे दुर्घटना भएर मृत्यु हुन्छ नि उसको परिवारलाई पनि क्षति छ, राज्यलाई पनि क्षति छ। भन्दा त यो त मन्त्री परिषदले गरेको निर्णयले भोलि ट्राफिक महाशाखाले कार्यान्वयन गर्न सकेन भने त यो चाहिँ ट्राफिक प्रमुखको कमी कमजोरी हो नि त। भन्दा के भयो भन्दा मेरो माग चाहिँ कस्तो भने अब सरकारले 20 वर्ष पुराना गाडीहरू, 20 वर्ष पुरानो भाडाको गाडी मात्रै हटाउने भनेर निर्णय गरेको छ। तर अब मेरो माग चाहिँ के भन्दा निजी प्लेटको गाडी पनि वा सरकारी गाडी पनि वा संस्थानका गाडीहरू पनि दर्ता भएकै मितिमा, भाडाका गाडीहरू पनि दर्ता भएकै मितिमा त्यसको चल्ने अवधि बिलबुकमा र यातायात कार्यालयको ढड्डामा लेखिदिनु पर्छ। र अनि अर्को कुरा यो अहिले जति यो मोटरसाइकल छ, मोटरसाइकललाई पनि प्रदूषणको मापदण्डभित्र ल्याउनु पर्छ। र अनि अर्को कुरा यो निजी प्लेटका गाडीहरू, सरकारी गाडीहरू, संस्थानका गाडीहरू चाहे चाहिँ 2 पाङ्ग्रे होस् चाहे 4 पाङ्ग्रे गाडी होस्, यो यसलाई 20 वर्षदेखि अब चल्न नदिने भनेर सरकारले एउटा नीति बनाइदिनुपर्छ, निजी प्लेट गाडी पनि वा सरकारी गाडी पनि। होइन भने यहाँ के छ भन्दा भाडाको गाडीमा सिन्डिकेट छ, अहिले पनि नयाँ ट्याक्सी दर्ता खुलेको छैन, अहिले पनि कालीमाटीमा त्यो तरकारी बोक्ने भ्यानको दर्ता खुलेको छैन। र अनि यतापट्टि निजी प्लेटको गाडीहरू दिनमा हजारौँ दर्ता भइरहेछ। भन्दा अब यो निजी प्लेट गाडीहरू यसरी दर्ता गर्न दिने हो भने त यो कि काठमाडौँको सबै घर भत्काउनु पर्यो, सबै बाटै बाटो बनाउनु पर्यो, होइन भने त यहाँ त अस्तव्यस्त हुन्छ। भन्दा त यहाँ अनि अहिले नै अस्तव्यस्त छ।
अहिले नै अस्तव्यस्त पनि छ।
भन्दा त अब के गर्नु पर्यो भने सरकारले निजी प्लेटको गाडीलाई दर्ता कम गर्न पर्यो, भाडाको गाडीमा भएको सिन्डिकेट अहिले नयाँ ट्याक्सी दर्ता पनि खोलिदिनु पर्यो, एयरपोर्टमा पनि हरियो प्लेट ट्याक्सी दर्ता खोलिदिनु पर्यो, कालो प्लेटको ट्याक्सी दर्ता पनि खोलिदिनु पर्यो, कालीमाटीमा ढुवानी भ्यानको पनि दर्ता खोलिदिनु पर्यो, कालो प्लेटमा भएको सिन्डिकेट हटाइदिनु पर्यो, निजी प्लेटको दर्ता भएका गाडीहरूलाई कम दर्ता गर्नु पर्यो। किन जसले निजी प्लेटको गाडी किन्छ उसको आम्दानी स्रोत के हो त? आम्दानी त राज्यले पेस गर्नु पर्यो नि। उसले निजी गाडी किन्न उसले भ्रष्टाचार गरे हो कि, उसले व्यापार गरेको हो कि, उसले विदेशबाट पैसा लिएको हो कि, उसको आम्दानी स्रोत के हो? यहाँ एउटा चाहिँ सरकारी कर्मचारी पिउनमा जागिर खाने अनि सरकारी जागिरबाट हटेपछि 50 लाखको गाडी चढेर हिँड्ने, एउटा सरकारी कर्मचारी पिउनमा जागिर खाने, दुईटा घर बनाउने अनि आफ्नो छोराछोरी राम्रो बोर्डिङमा पढाउने, एउटा भ्रष्टाचार गर्ने
यहाँले यातायातको कुरा गरिरहँदाखेरि नि यदि सरकारी सवारी साधनहरू जुन हामी पब्लिक बस चढ्छौँ यो व्यवस्थित थियो भने त यति धेरै प्राइभेट नम्बरका गाडीहरू दर्ता हुँदैनन् थियो होला नि त।
होइन। यस्तो कुरा जब सरकारी कर्मचारीलाई पनि यो गाडी सरकारले गाडी किनेर दियो नि, यो दिनै हुन्न थियो। किन सरकारी कर्मचारीले त तलब लिएको छ, उसले पेन्सन लिन्छ, त्यो भत्ता लिन्छ, अनि उसले ऊ सरकारी कर्मचारी त अफिस आउँदा चाहे ऊ हिँडेर आओस् चाहे भाडाको गाडीमा आओस्, जनतालाई नि मतलब छैन, सरकारलाई नि मतलब छैन, होइन?
तर यहाँले यसो भनिरहँदाखेरि उनीहरू हिँडेर आओस् या जाओस् भन्दाखेरि पनि सरकारको दायित्व चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ जुन सरकारी गाडीहरू छन् नि हामी देख्न सक्छौँ नि, साझा यातायात अलि व्यवस्थित देख्न सक्छौँ। यस्तै राम्रो राम्रो गाडीहरू व्यवस्थापन गरिदियो भने त निजी गाडी त्यो कर्मचारीलाई पनि त चाहिएन नि, हामी पनि त गाडी किन्दैनौँ नि भोलि सरकारी गाडीहरू चाहिँ व्यवस्थित हुने हो भने।
होइन, यस्तो भयो यो सबै यो अहिले यो निजी प्लेटको गाडीहरू जति दर्ता भयो, जति सरकारी गाडीहरू किन्यो, यहाँ के भयो भन्दा ठुलो एउटा चाहिँ गाडी बेच्ने कम्पनीवालाहरूले चलखेल गर्यो। के भन्दा नेपालको पैसा विदेश कसरी लाने, भाडाको गाडीमा यातायात व्यवसायहरूले सिन्डिकेट लगाइदिने, यातायात व्यवसायहरू के रोड कब्जा गर्ने, राज्यलाई कमजोर गर्ने, अनि गाडी हाल्ने धनीसँग 2 लाखदेखि 15 लाख रुपियाँ पैसा खाने यातायात व्यवसाय महासङ्घका नेताहरू। अनि अर्को कुरा, नेपाल सरकारले तोकेको भाडा रेटभन्दा दिनमा 16 देखि 18 करोड ठग्ने, सरकारलाई यातायात व्यवसायले कमजोर गर्ने। अनि जनता अहिले तपाईँले भने जस्तो बिहानै बेलुका अफिस जानु पर्यो, काममा जानु पर्यो, अस्पताल जानु पर्यो भने भाडा गाडी नपाउने। अब भाडाको गाडी नपाएपछि मान्छेले ऋण खोजेर हुन्छ कि ब्याङ्क फाइनेन्सबाट लोन लिएर हुन्छ कि सहकारीबाट लोन लिएर हुन्छ कि घर जग्गा बेचेर हुन्छ कि निजी प्लेट गाडी किने, 2 पाङ्ग्रे होस् चाहे 4 पाङ्ग्रे होस्, यो चाहिँ यसरी अहिले निजी प्लेट गाडी किन्न बाध्यता बनाइदिएको चाहिँ यातायात व्यवसायले नै हो, होइन? यातायात व्यवसायले सिन्डिकेट नलगाइदिएको भए, सरकारको निर्णय यातायात व्यवसायले मानिदिएको भए र आज यसरी निजी प्लेटको गाडी मान्छेले किन्दैन थिए।
पक्कै पनि।
होइन, यो पैसा त ब्याङ्कमा राख्थे होला, कुनै उद्योगमा लगानी गर्थे होला, कुनै तब चाहिँ एउटा चाहिँ बिजनेस व्यापार गर्थे होला। आज उनीहरूले के गरिरहेको छ भन्दा निजी प्लेट गाडी किन्ने मान्छेले तब चाहिँ 20देखि 40% पैसा आफ्नो पैसा लगानी गरेर 60% पैसा चाहिँ सहकारीबाट ब्याङ्कबाट लोन लिएर निजी प्लेट गाडी किनेको छ। किन त्यो जसले निजी प्लेट गाडी 2 पाङ्ग्रे 4 पाङ्ग्रे किन्यो नि, उसले आफ्नो भएको पैसा पनि त्यो गाडी किन्दा सिद्धायो, उल्टो उसले ऋण पनि लियो। भन्दा उता त्यो निजी प्लेट किन्ने गाडी, निजी प्लेट जसले गाडी किन्यो नि 2 पाङ्ग्रे 4 पाङ्ग्रे, त्यो मान्छे त ऋणमा फस्यो त। भन्दा त्यो मान्छे त आफूले भएको पैसा पनि उसले त्यो केही पैसा त्यो गाडी किन्दा सिद्धायो र उसलाई ऋण थिएन भने ब्याङ्कको ऋण लाग्यो। भन्दा यो बाध्यता कसले बनाइदियो भन्दा त यातायात व्यवसायले बनाइदियो। र अनि अर्को कुरा, यो यातायात व्यवसायको अगाडि सरकार झुक्यो, या यातायात व्यवसायको दादागिरीको अगाडि सरकार झुक्यो। सरकारले चाहिँ यातायात क्षेत्र चाहिँ सरकारले चलाउनु पर्ने ठाउँमा यातायात व्यवसायले चलाइदियो। त्यो हुँदाखेरि आज के हो भन्दा निजी प्लेटको गाडीहरू धेरै दर्ता भयो र निजी प्लेटको गाडीहरू धेरै दर्ता हुँदा के भयो भन्दा छिमेकी देशलाई गाडी बेच्ने छिमेकी देशलाई चाहिँ फाइदा भयो, हाम्रो पैसा उहाँ छिमेकीले लग्यो, तर हामी देशलाई, हाम्रो देशलाई चाहिँ घाटा भयो। हामीलाई कसरी घाटा भयो भने धेरै निजी प्लेटको गाडी दर्ता हुँदा ट्राफिक जाम पनि भयो, दुर्घटना पनि भयो, प्रदूषण पनि भयो।
पक्कै पनि, पक्कै पनि।
अनि अर्को कुरा, यो बाटोले पुगेन, यो बाटो नपुग्दाखेरि जनताले तिरेको कर त्यो बाटो बढाउँदा फेरि खर्च भयो। त्यो राज्यले त त्यो बाटो बढाउँदा त्यहाँ चाहिँ लगानी गर्न पर्यो, राज्यले अर्को उद्योग कल कारखानामा लगानी गर्न सकेन। भन्दा के भन्दा अनि व्यक्तिको जग्गा पनि बाटो बढाउँदा सबै घरहरू भत्काएर बाटोमा गयो। भन्दा यहाँ त के भयो भन्दाखेरि यातायात क्षेत्रमा भएका विथिति, यातायात क्षेत्रमा भएको लुट, यातायात क्षेत्रमा भएको दादागिरी सरकारले हटाउन नसक्दाखेरि, सरकार यातायात व्यवसायको अगाडि लम्पसार पर्दाखेरि, सरकारले ऐन कानुन कार्यान्वयन गर्न नसक्दाखेरि आज राष्ट्रलाई ठुलो क्षति भयो, जनतालाई पनि ठुलो क्षति भयो। तर यो त भइसक्यो अब, होइन? तर अब यसलाई व्यवस्थित कसरी गर्ने? किनखेरि अब यहाँ त मान्छेले सबै ऋण लिएर निजी प्लेट गाडी किनिसके, अब त्यो गाडी त छिमेकी देशले फिर्ता लाँदैन, हाम्रो पैसा छिमेकी देशले फिर्ता दिँदैन। तर अब के गर्नु पर्यो भने यो निजी प्लेटका गाडीहरूलाई पनि किनेको दर्ता भएको मितिले 20 वर्ष पुगेपछि त्यसलाई हटाउनु पर्यो र सरकारी गाडी पनि 20 वर्ष पुगेपछि हटाउनु पर्यो, संस्थानको गाडी पनि 20 वर्ष पुगेपछि हटाउनु पर्यो, भाडाको गाडीहरू पनि 20 वर्ष पुरानो गाडी हटाउनु पर्यो। अनि अब अहिले म तपाईँलाई एउटा हिसाब मात्रै दिन्छु। अहिले यातायात मन्त्रालयमा मैले सोद्धाखेरि, यातायात व्यवस्था विभागमा सोद्धाखेरि 37 लाख चान्चुन चाहिँ निजी प्लेटको गाडी वा भाडाको गाडी वा सरकारी गाडी गरेर दर्ता भएको छ भन्छ देशैभरि, होइन? 37 लाख गाडीहरू सवारी साधनहरू दर्ता भएको छ भन्छ। 37 लाख मध्येमा 29 लाख चान्चुन चाहिँ मोटरसाइकल दर्ता छ भन्दा 29 लाख चान्चुन मोटरसाइकल दर्ता छ। अब निजी प्लेटको गाडीले एक एक वर्षको प्रदूषण पैसा तिर्नुपर्छ राज्यलाई, भाडाको गाडीको 6-6 महिना प्रदूषण गर्नुपर्छ। यो मोटरसाइकल 29 लाख मोटरसाइकलले प्रदूषणको पैसा राज्यलाई तिर्दैन। यो 29 लाख मोटरसाइकलले पनि एउटा मोटरसाइकलबाट एक वर्षमा 100 रुपियाँ मात्रै राज्यले रासो लिने हो भने यो 29 लाख मोटरसाइकललाई पनि प्रदूषणको मापदण्डभित्र ल्याउने हो भने वर्षमा दुईचोटि यो प्रदूषण चेक गर्ने हो भने राज्यलाई खरबौँ रुपियाँ यहाँ रासो आउँछ राज्यलाई। अर्को कुरा, यो पुराना मोटरसाइकलहरू पनि चाहिँ उनीहरूले अहिले बाटोमा चाहिँ प्रदूषण गरेर हिँडिरहेछ। अनि अर्को कुरा, पुरानो रातो पिलर गाडीहरू पनि प्रदूषण गरेर हिँडिरहेछ, प्रदूषण पनि कम हुन्छ। र अनि अर्को कुरा, यस्ता यो जुन यो मोटरसाइकल चोरीहरू छ नि, र यसलाई पनि नियन्त्रण हुन्छ। र अर्को कुरा के चाहिँ गर्नु पर्ने, राज्यले के गर्ने भने राजस्व नउठाउने। यहाँ त के भन्दा चाहिँ यातायात व्यवस्था विभागका डिजी यातायात मन्त्रीहरू के भयो भन्दा कहाँबाट पैसा आउँछ त्यो।
त्यो खाइदिने व्यक्तिगत, तर राज्यलाई फाइदा हुने कुरा, राज्यलाई चाहिँ राजस्व उठ्ने कुरा, र राजस्व उठेपछि त देशमा विकास हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ होइन। तर राज्यलाई र जनतालाई फाइदा हुने कुरा ऐन कानुन नबनाउने। जस्तो अहिले मैले भने नि 29 लाख मोटरसाइकलले प्रदूषणको मापदण्डभित्र ल्याउने हो भने एउटा मोटरसाइकलबाट 100 रुपियाँ मात्रै एक वर्षमा लिने हो भने 29 लाखबाट कति पैसा आउँछ राज्यको ढोटीमा? त्यो त वर्षै पछि आउँछ नि। भन्दा के भयो भन्दा राज्यले के गरिदियो भने सबै घरहरू भत्काएर बाटो बनाइदियो, सबै खेतीयोग्य जमिनलाई बाटोमा परिणाम गरिदियो, जनताले चाहिँ तिरेको कर सबै बाटोमा लगानी गरिदियो। अनि सबै जनतालाई के भन्यो भने तिमीहरूले खेती उब्जनी हुने जग्गा पनि बाटोमा बनाएर सिद्धाइदियो, सरकारले जनताको जग्गा उब्जनी हुने जग्गा पनि बाटो बढाएर सिद्धाइदियो, जनताको घर पनि भत्काएर बाटो बढाएर सिद्धाइदियो। अनि जनतालाई के भन्यो भने तिमीहरूले खेत बेच, जागिर खाऊ, विदेश जाऊ, तर जसरी हुन्छ इन्डियाको गाडी किनेर नेपालमा ल्याएर चलाऊ भनेर सरकारले छोडिदियो। भन्दा त्यसले गर्दाखेरि के भयो भन्दा आज हाम्रो नेपालमा धेरै चाहिँ प्रदूषण पनि भयो, दुर्घटना पनि भयो, ट्राफिक जाम पनि भयो र हाम्रो चाहिँ खेतीयोग्य जमिन पनि सिद्धियो। हामीले जनताले तिरेको कर पनि राज्यले बाटोमा मात्रै लगानी गर्यो र हामीले कमाएको पैसा एउटा फलम, यो गाडी त फलम हो नि होइन, जुनसुकै भए पनि फलम हो। एउटा इन्डियाले तपाईँको चाहिँ हाम्रो नेपालीलाई, हाम्रो नेपाल देशलाई एउटा फलमलाई विभिन्न तरिकालाई फलम बनाएर विभिन्न विभिन्न तरिकाको रङ लगाएर त्यो फलमलाई नेपालमा बेचेर नेपालको पैसा सबै इन्डियाले लग्यो।
पक्कै पनि सर, हामी तपाईँसँग पछि पछि पनि कुराकानी गर्नेछौँ। आज निकै नै लामो कुराकानी भइसकेको छ। धन्यवाद यहाँको विचारको लागि। पछि हामी विभिन्न विषयमा तपाईँसँग कुराकानी गर्नेछौँ।
हस् नमस्ते, हस् नमस्ते।